संघीय सरकारले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रस्तुत गरेको 16 दिनपछि 7वटै प्रदेश सरकारले गत असार 1 गते आआफ्नो वार्षिक बजेट प्रस्तुत गरेका थिए। तर बजेट प्रस्तुत भएको 17 दिन बितिसक्दा पनि गण्डकी बाहेकका अन्य 6 प्रदेशले बजेट पारित गर्न सकेका छैनन्। सत्ता गठबन्धन र पार्टीभित्रको आन्तरिक विवादका कारण कतिपय ठाउँमा बजेट पारित हुनु त परको कुरा, छलफल समेत सुरु हुन सकेको छैन। कतै सत्ता भागबण्डालाई लिएर विवाद छ, कतै सत्तापक्षीय सांसदहरूकै अवरोध छ, त कतै आफ्नै पार्टीका सांसदहरूले बाधा पुर्याइरहेका छन्। सांसदहरूको सत्ता लिप्सा र कुर्सी मोहका कारण प्रदेश सभाहरू नै बन्धक बनेका छन्। बागमती प्रदेशमा सत्ताधारी दल नेपाली कांग्रेसको आन्तरिक कलहका कारण प्रदेश सभामा प्रस्तुत भइसकेको बजेट अलपत्र परेको छ। असार 1 गते सार्वजनिक भएको बजेटमा असार 16 गतेदेखि मात्रै छलफल सुरु भए पनि मुख्यमन्त्री इन्द्रबहादुर बानिया र कांग्रेसकै सांसद बहादुर सिंह लामा समूह बीचको आन्तरिक कलहका कारण बजेट पारितमा सङ्कट आएको छ। मुख्यमन्त्री बानियाले सरकार छाड्नुपर्ने अडानमा रहेको लामा समूहले बजेटलाई नै सत्ता परिवर्तनको अस्त्र बनाएको छ। बानियाले नेतृत्व नछाडे बजेटमा असहयोग गर्ने र एमालेसँगको गठबन्धन तोडेर नेकपासँग मिलेर सरकारको नेतृत्व गर्ने लामा समूहको रणनीति छ। यहाँ सत्ता लडाईँका कारण बजेट बन्धक बनेको छ।
बजेट भनेको पास गर्ने भने दलले व्हिप लाएपछि, व्हिप भएपछि पास गर्ने बेला आउने हो। अरू बेलामा केन्द्रीय संसदमा पनि, सङ्घीय संसदमा नि, प्रदेशमा नि आफ्नो बोल्ने पालिमा मान्यज्यूहरू आउनुहुन्छ, बोल्नुहुन्छ, जानुहुन्छ, आफ्ना विचार राख्नुहुन्छ मान्यज्यूहरूले। त्यस कारणले हाउसमा को उपस्थित भयो, को उपस्थित भएन भन्ने कुराले दलीय व्यवस्थामा अर्थ राख्दैन। दलीय व्यवस्थामा मूल कुरो भनेको पार्टीको व्हिप हुन्छ।
यस्तै कोशी प्रदेशमा पनि सत्तारूढ दलभित्र चर्किएको असन्तुष्टिका कारण बजेट पारित हुन सकेको छैन। एमालेका हिक्मत बहादुर कार्की नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेट असन्तुलित, पहुँचमुखी र निश्चित क्षेत्र तथा व्यक्ति केन्द्रित भएको भन्दै सत्ता साझेदार दल कांग्रेस र एमालेकै सांसदहरूले विरोध गरेपछि बजेट पारित गर्न सकस भइरहेको छ। बजेट निर्माणको प्रक्रियामै त्रुटि रहेकाले सन्तुलन मिलाउन भन्दै सत्तारूढ दलका सांसदहरूले नै हस्ताक्षर अभियान समेत चलाएका थिए। विवाद लम्बिँदै गएपछि शुक्रबार 6 सदस्यीय कार्यदल गठन गरेर असन्तुष्ट सांसद र सरकारका मन्त्री बीच सहमति भएको छ। मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरेको बजेट कटौती गरेर अन्य निर्वाचन क्षेत्रहरूमा सन्तुलन मिलाउने गरी सहमति जुटेको छ। यसैगरी लुम्बिनी प्रदेशमा पनि सत्तापक्षका सांसदहरूको विरोधका कारण बजेट पारित हुन सकेको छैन। सत्तारूढ दल एमाले, कांग्रेस र विपक्षीहरूले बजेटमा असन्तुष्टि व्यक्त गर्दै छलफलमा सहभागी नहुने र बैठकमा विरोध गर्ने अडान नछाडेपछि बजेट पारित कार्यक्रम अनिश्चित बनेको छ। एमालेका चेतन नारायण आचार्य नेतृत्वको सरकारले बजेटलाई मन्त्री केन्द्रित गरेको भन्दै सत्तापक्ष र प्रतिपक्ष दुवैले विरोध जनाएका छन्। विरोधका कारण अहिलेसम्म प्रदेश सभाको बैठक समेत बस्न सकेको छैन। बजेट पारितका लागि सहमति जुटाउन आर्थिक मामिला मन्त्री, मुख्यमन्त्री र असन्तुष्ट पक्षहरूबीच बैठकहरू भइरहे पनि अहिलेसम्म कुनै निष्कर्ष निस्किएको छैन।
किन अलिअलि डराई डराई उठ्नुहुन्छ? उठ्ने भए जुरुकै उठ्नुहोस्, नभए बस्नुहोस्। ए धेरै पो हुनुहुँदैछ त। अनि मान्यज्यूहरू के गरौँ त अब? बैठक नचलाउँ?
सुदूरपश्चिम प्रदेशमा पनि सत्तारूढ दलभित्रकै असन्तुष्टिका कारण बजेट अलपत्र परेको छ। आफ्नो सत्ता जोगाउनकै लागि मुख्यमन्त्री कमलबहादुर शाहले जनमुखी भन्दा पनि सांसद र मन्त्री केन्द्रित बजेट ल्याएको भन्दै सत्तारूढ दलभित्रै विवाद उत्पन्न भएको छ। सत्ता साझेदार दल नेकपा एमाले नै बजेट अस्वीकार गरेर संशोधन प्रस्ताव दर्ता गर्ने अडान लिएपछि बजेटमाथि छलफल हुन सकेको छैन। बजेट निर्माणमा भागबण्डा नमिलेको भन्दै एमाले सरकारबाट बाहिरिने तयारी गरे पनि अन्तिम समयमा भएको सहमतिमा बजेट प्रस्तुत भएको थियो। तर अहिले मुख्यमन्त्री शाहलाई हटाएर नयाँ सरकार बनाउने खेलमा कांग्रेस र एमालेकै सांसदहरू सक्रिय भएपछि बजेटमाथिको छलफल र पारित प्रक्रिया अलपत्र परेको हो। मध्य प्रदेशमा विपक्षीहरूले बजेट संशोधनको माग गर्दै निरन्तर प्रदेश सभा अवरोध गरेपछि बजेट पारित अनिश्चित बनेको छ। सरकारले 1 करोडका टुक्रे योजनाहरू समेटेर बजेट ल्याई संघीयतामाथि नै वितृष्णा बढाउन खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल जसपा नेपाल र प्रतिपक्षी जनमत पार्टीले निरन्तर विरोध गरिरहेका छन्। सरकारले बजेट सार्वजनिक गरेको 17 दिनपछि बुधबारबाट छलफल सुरु भए पनि विपक्षीको अवरोधका कारण प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ।
मान्य सदस्यहरू बस्नु, सहमति र सहकार्यमा अघि बढ्नुपर्छ। अब अनिश्चितकालको लागि मैले किन गरेँ? किनकि सहमति बनाएर हामी अगाडि बढौँ। सत्तापक्ष प्रतिपक्ष अब निरन्तर बैठक मान्यजीकै आदेशमा सभामुखले राख्ने परम्परा छैन। मेरो विचारमा यो बैठक अनिश्चितकालको लागि स्थगित गर्दछु। मान्यजी बस्नुहोस्, बस्नुहोस्।
यता कर्णाली प्रदेशमा भने लामो समयको किचलोपछि दलीय सहमतिमा शुक्रबार बजेट पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेटको निरन्तर विरोध गर्दै आएका थिए। रातो किताब नआएको, लोकप्रिय छोरी बैंक खाता कार्यक्रम हटाइएको, मन्त्रीले कार्यविभाजन नियमावली विपरीत योजना हालेको, नेताका नाममा प्रतिष्ठान स्मृति भवनदेखि देउताका थानमा बजेट विनियोजन गरिएको भन्दै विपक्षीले निरन्तर विरोध गरिरहेका थिए। तर शुक्रबार प्रतिपक्षी दल नेकपासँग 6 बुँदे सहमति भएपछि आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट प्रदेश सभाबाट बहुमतले पारित भएको छ। बजेटमा विवादित बनेका मन्त्रीका योजना तथा नेताका नाममा राखिएका प्रतिष्ठान लगायतका कार्यक्रम कार्यान्वयन नगर्ने सहमति भएपछि प्रदेश सभाले विनियोजन विधेयक पारित गरेको हो। यता गण्डकी प्रदेशमा भने बहुमतले बजेट पारित भइसकेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारले ल्याएको बजेटमा विनियोजन र अर्थ विधेयकमाथि लामो छलफल र मन्त्रालयगत जवाफपछि प्रदेश सभाबाट बजेट पारित भएको हो। सत्ता गठबन्धनको आन्तरिक विवाद, सत्ता पक्षभित्रको असन्तुष्टि र सरकार प्रमुखहरूको स्वेच्छाचारिताका कारण प्रस्तुत भइसकेको बजेटलाई हप्तौंसम्म अलपत्र पार्नु राज्य सत्ताको चरम लाचारीपन हो। जनताका लागि ल्याइएको बजेटलाई राजनीतिक स्वार्थपूर्तिको अस्त्र बनाउनु आम जनतामाथिको धोका पनि हो। समयमै पारित गरी कार्यान्वयनमा लैजानुपर्ने वार्षिक बजेटलाई सत्ता परिवर्तनको भर्याङ बनाउनु लोकतान्त्रिक संस्कार होइन। प्रदेश सरकारहरूले आफ्नो कुर्सीको लडाइँभन्दा माथि उठेर अविलम्ब बजेट पारित गरी विकास निर्माणको कार्यलाई गति दिनु आवश्यक छ। अन्यथा बजेट बन्धक बनाउने यस्तो प्रवृत्तिले सङ्घीयताको औचित्यमाथि नै गम्भीर प्रश्न उठाउनेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।